नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ ग्रेड 11 को फिजिक्सको क्वान्टिटी अफ हिटको पार्ट 2.3 र आज हामीले हेर्दैछौँ एकदम important question, determination of specific heat capacity of liquid by method of mixture, जुन चाहिँ रेनोल्ड्स एपारेटस भनेर पनि सोधिन्छ एक्जाममा। सो यसको हामीले आज हेर्नेवाला छौँ। सो फर्स्टमा अब यो कुराहरू चाहिँ मैले हजुरहरूलाई आफैलाई हेर्न रिक्वेस्ट गर्छु र यसमा जे भनेको छ त्यसको म यहाँ मिनिङ चाहिँ यहाँ तल यो डायग्राममा बुझाउन गइरहेको छु है। So let's see this diagram. So यो डायग्राममा दुईटा डायग्राम छ, एउटा चाहिँ हाम्रो सोलिड छ, एउटा चाहिँ हाम्रो लिक्विड छ। यो सोलिडलाई चाहिँ हामीले बेसकन तताउँछौँ, एउटा स्टिम ज्याकेट भनेर भनिन्छ यसलाई। स्टिम भित्रबाट छिर्छ, स्टिम बाहिरबाट निस्किन्छ अनि त्यो क्रममा चाहिँ यो तातिन्छ। जे भयो नि यसलाई हाम्रो काम यसलाई चाहिँ तताउनु हो। अनि यो जुन लिक्विड हुन्छ क्यालोरिमिटरभित्र त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा यत्तिकै छोडिदिन्छौँ अनि यसको पनि टेम्परेचर लिन्छौँ, यसको पनि टेम्परेचर लिन्छौँ। अनि लिइसकेपछि हामीले फाइनल्ली के गर्छौँ भन्दा यो जुन सोलिड छ यो सोलिडलाई ल्याएर योसँग मिक्स गर्छौँ। मिक्स गरिसकेपछि सोलिड तातो हुन्छ, सोलिडले हिट लस गर्छ अनि वाटरले चाहिँ हिट गेन गर्छ। सो त्यही कुराहरूलाई हामीले यहाँ अब हेर्छौँ। सो फर्स्टमा हामीले अब लेट गर्नुपर्छ, यहाँ यो फुल फर्महरू भन्नुपर्छ। सो M1 भनेको मास अफ सोलिड, S भनेको त्यसको स्पेसिफिक हिट, अनि त्यसपछि SC भनेको क्यालोरिमिटरको स्पेसिफिक हिट, M2 भनेको mass of calorimeter with stirrer, M3 भनेको मास अफ लिक्विड, SL भनेको स्पेसिफिक हिट अफ लिक्विड। अनि त्यसपछि थीटा 1, थीटा 2, थीटा भनेको चाहिँ थीटा 1 भनेको चाहिँ लिक्विड र क्यालोरिमिटरको टेम्परेचर, थीटा 2 भनेको चाहिँ सोलिडको टेम्परेचर, थीटा भनेको चाहिँ मिक्सचरको टेम्परेचर। यो थीटाको बारेमा चाहिँ अलिकति बुझौँ। यो जुन सुरुमा सोलिड हुन्छ, त्यो सोलिड चाहिँ हाम्रो थीटा 2 हो अनि जुन हाम्रो लिक्विड हुन्छ त्यो अघि नैको त्यो लिक्विड चाहिँ हाम्रो थीटा 1 हो। अनि यो जब मिक्स हुन्छ, मिक्स भएपछि जुन फाइनल टेम्परेचर छ त्यो चाहिँ हाम्रो थीटा हो। ओके, यो कुरा हामीले बुझ्यौँ। अब यो बुझिसकेपछि हामीले यो हिट गेन र हिट लसको भ्यालु निकाल्छौँ। सो सोलिड तातो थियो त्यसैले त्यसले हिट लस गर्छ। हिट लस गरिसकेपछि फर्मुला हामीलाई थाहा छ MSDT। अब यो मास त ठिक छ, यसको एस पनि ठिक छ। डिफरेन्स इन टेम्परेचर चाहिँ अलिकति बुझौँ। हुन्छ के भन्दा यो सोलिड चाहिँ थीटा 2 थियो पहिला, लास्टमा गएर थीटा भयो भनेपछि डिफरेन्स त थीटा 2 माइनस थीटा भयो, किन जहिले पनि ठुलो माइनस सानो हुन्छ। यो ठुलो थियो, यो सानो थियो, ठुलो माइनस सानो, त्यसैले गर्दाखेरि यो डिफरेन्स भयो। अब त्यसपछि अर्को दुईटा कुरा छ जसले चाहिँ हिट गेन गर्यो, त्यो हो क्यालोरिमिटर अनि लिक्विड। क्यालोरिमिटर सँगसँगै यो स्टायरर पनि आउँछ। सो क्यालोरिमिटरले चाहिँ के गर्यो भन्दा अब एम एस त छ, डिटी भन्दाखेरि अब यहाँ चाहिँ के छ भन्दा यसको टेम्परेचर चाहिँ थीटा 1 थियो। अब यो थीटा भनेको त यसको लागि त धेरै हो नि, किनभने तातो चिज मिसाएको छ, भनेपछि थीटा ठुलो थीटा 1 सानो, त्यसैले गर्दाखेरि थीटा माइनस थीटा 1 भएको, यो थीटा माइनस थीटा 1 चाहिँ त्यही भएर भएको, यहाँ पनि थीटा माइनस थीटा 1 त्यही भएर भएको, यो एम इन्टु एस है। सो यो भइसकेपछि अब हामीले प्रिन्सिपल अफ क्यालोरिमेट्री लगाउँछौँ यहाँ। By principle of calorimetry heat loss is equal to heat gain हुन्छ। अनि त्यो भइसकेपछि अब हामीले हिट लसमा यहाँ दुईवटा छ भ्यालु, यो र यो लगेर हामीले यहाँ राखिदिउँ। सरी, यो हिट लसमा एउटा मात्रै भ्यालु छ, यो हो, यो लगेर हामीले यहाँ राखिदिउँ। अनि हिट गेनमा दुईवटा भ्यालु छ, यो र यो, सो त्यसलाई लगेर हामीले यहाँ राखिदिउँ। अब राखिसकेपछि जहाँ एसएल छ त्यसलाई एक्लै पार्नुपर्छ, यो चिजलाई हामीले लगेर यता राख्यौँ, यो त्यही भएर माइनस भयो अनि यो जस्ताको जस्तै यहाँ बस्यो। अब त्यसपछि एसएललाई हामीले एक्लै पार्नु छ, त्यसैले यो M3 पनि डिभाइड हुन्छ, थीटा माइनस थीटा 1 पनि डिभाइड हुन्छ, त्यसैले यता डिभाइड भयो, एसएल एक्लै भयो। र यसरी चाहिँ हामीले स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विडलाई फाइन्ड गर्न सक्छौँ र हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट लङ क्वेसन चाहिँ सक्यो। आजको लागि यति नै, हस्त धन्यवाद, नमस्ते।